आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज हामी चाहिँ एउटा चाहिँ ऐतिहासिक रूपले सानीभेरी गाउँपालिकाको 6 नम्बर वडा कोटगाउँदेखि माथि चाहिँ एउटा चाहिँ माैराखारा लेकमा चाहिँ पर्यटन गर्ने चाहिँ अवसर पाएका छौँ। त्यसैले आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म अहिले भर्खरै चाहिँ यो चाहिँ कोटगाउँदेखि माथिको माैराखारा लेक, हाम्रो 6 नम्बर वडाको माथिको माैराखारा लेकलाई चाहिँ अवलोकन गरिराखेको छु भने सँगसँगै यता चाहिँ तपाईँको चाहिँ यो जाजरकोट पनि यहाँबाट देखिँदो रहेछ। जाजरकोट सँगसँगै एउटा डोल्पा जिल्लाको चाखुरे लेक पनि देखिँदो रहेछ। अनि त्यस सँगसँगै हामी जोडिएको एउटा चाहिँ एउटा आठबिसकोट नगरपालिकाको एउटा गोतामकोट लेक पनि यहाँ देखिँदो रहेछ। र गोतामकोट सँगसँगै पूर्वी रुकुममा पर्ने सिस्ने हिमाल पनि हामीले देखिराखेका छौँ, यहाँनिर पर्दछ। र अर्को चाहिँ हामीले चाहिँ सँगसँगै अब फेरि चाहिँ पूर्वी रुकुमकै उत्तर गङ्गा गाउँपालिकामा पर्ने एउटा पुथा उत्तर गङ्गा पुथा हिमाल पनि हामीले देखेर राखेका छौँ। र यहाँबाट विभिन्न ठाउँहरू देखिँदो रहेछ, जस्तै हाम्रो चाहिँ बाँफीकोट गाउँपालिका, मुसिकोट नगरपालिकाको माथिको डिग्रीभन्दा माथिको लेकहरू पनि देखिराखेको छ भने यता चाहिँ हाम्रो चाहिँ चुनमाङ गाविसको चाहिँ लेकहरू पनि देखिराखेको छ। यता हाम्रो चाहिँ सानीभेरी गाउँपालिकाको माथि चाहिँ टोटके छेल हान्ने साइडहरू पनि देखिराखेको छ भने यतातिर चाहिँ हाम्रो चाहिँ चौरजारी नगरपालिकाको एउटा चाहिँ मालिका डाँडा पनि देखिराखेको छ। सँगसँगै यहाँबाट हामीले चाहिँ हेर्ने लायकको ठाउँ चाहिँ यता जाजरकोट जिल्लाको एउटा चाहिँ जाजरकोट क्षेत्र पनि चाहिँ हामी देखिराखेका छौँ। र यो चाहिँ पर्यटकीय स्थल हेर्न पाउँदाखेरि हामीलाई खुसी लागेको छ। र हाम्रो सानीभेरी गाउँपालिकाले, गाउँपालिकाको सरकार, सानीभेरी गाउँपालिकाको पार्टी सबैले चाहिँ यहाँको समुदायले यो चाहिँ रुकुम सानीभेरी गाउँपालिकाको यो माैराखारा क्षेत्रलाई चाहिँ अति चाहिँ व्यवस्थित गर्नुपर्ने र मौराखारालाई चाहिँ पर्यटकीय स्थल बनाउनु पर्ने यहाँ ठुलो चाहिँ महत्त्वपूर्ण ठाउँ देखिन्छ। त्यसैले सबैले चाहिँ यो लेकलाई, यो चाहिँ यो पहाड हो, यो लेक हो, यसको चाहिँ भूमिका छैन भन्ने मान्यता नराखेर यसलाई चाहिँ जसरी पनि चाहिँ नेपाल सरकारको एउटा सूचीकृत पर्यटकीय स्थलको रूपमा चाहिँ राख्न सबैमा चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।